खाने र हुँदा खानेको बिचको जुन अन्तर छ, जुन विभेद छ, यसलाई हामी अन्त गर्न चाहन्छौँ। र चारवटा नमुना स्कुल अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने प्राविधिक शिक्षायुक्त स्कुल बनाउन चाहन्छौँ। हामी कोशी अञ्चल हस्पिटललाई डाक्टर साहबको पहलमा अहिले टिचिङ हस्पिटल भएको छ। अहिले भर्खरै अमेरिकन एम्बेसीबाट 15 करोड रुपियाँ सहयोग प्राप्त भएको छ। 10 करोड रुपियाँ हामीले प्रसुति सेवा गृह बनाउँदैछौँ। 5 करोड रुपियाँ महिलाहरूको लागि, महिला सशक्तिकरणको लागि, भोकेसनल ट्रेनिङ सेन्टरको लागि हामीले बनाउने जमर्को गरिरहेका छौँ। यसमा डाक्टर शेखर कोइरालाको अगुवाईमा पहलमा त्यो 15 करोड रुपियाँ आएको। त्यसर्थ म यहाँलाई जानकारी गराउन चाहन्छु, धेरै विकास निर्माणको कामहरू छ। हामीले सभागृहको कुरा गऱ्यौँ, हामीले स्टेडियमको कुरा गऱ्यौँ, हामीले अन्तर्राष्ट्रिय स्तरको एयरपोर्टको कुरा गऱ्यौँ। हामी अहिले यो रिङ रोडलाई अगाडि बढाउन खोजिरहेको छौँ। अलिकति समस्या छ, त्यो समस्यालाई हामीले समाधान गरेर विराटनगरलाई, रिङ रोडलाई हामीले वैकल्पिक सडकको रूपमा अगाडि बढाइरहेका छौँ। नहरलाई हामीले वैकल्पिक सडकको रूपमा अगाडि बढाइरहेका छौँ। हामीले खोगा पानीलाई वैकल्पिक सडकको रूपमा अगाडि बढाइरहेका छौँ। विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनको लागि यहाँहरूको सहयोग, यहाँको सद्भाव र नेपाली कङ्ग्रेसलाई चुनौती जिताउनु जरुरी छ। यसको लागि हामीले धेरै खाकाहरू कोरिरहेका छौँ र हामीले भर्खरै श्रीलङ्काको कोलम्बो कन्फरेन्सबाट अहिले म विराटनगर आउँदा म एउटा सुखद समाचार सुनाउन चाहन्छु। वर्ल्ड ब्याङ्कले हामीलाई अर्को वर्षदेखि 1 करोड रुपियाँ 3वटा प्रोजेक्टमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। एडिबीले अहिले इकोनोमिक जोन बनाउने हामीलाई प्रपोजल गरेको छ। सिटीलाई काठमाडौँ बनाउन एडिबी लागिरहेको छ। हामी ल्यान्डफिल साइटलाई हामी वेस्ट इनर्जीमा लान लागिरहेका छौँ। अहिले पछिल्लो प्रस्ताव आएको छ, विराटनगरमा 150देखि 200 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। यो फोहोरबाट हामी इनर्जीमा जान चाहन्छौँ र 1.5देखि 2 मेगावाट विद्युत उत्पादन हुनसक्छ। यदि 1.5देखि 2 मेगावाट विद्युत उत्पादन भयो भने विराटनगरमा लोड सेडिङको समस्या हुँदैन। विराटनगर महानगरपालिका यसको नेतृत्व गरिरहेको छ। हामी शिक्षामा, स्वास्थ्यमा युवाहरूलाई रोजगारी दिन चाहन्छौँ। युवाहरूलाई सिपमूलक तालिम दिने, महिलाहरूलाई सिपमूलक तालिम दिने, रोजगारीको अवसर सिर्जना गर्न चाहन्छौँ। स्वदेशमै बसेर, विराटनगर बसेर रोजगारको व्यवस्था गर्न चाहन्छौँ। यसको लागि हामीले व्यापार सङ्घ, उद्योग सङ्घ, विभिन्न दातृ निकायसँग कुरा गरेर सिप दिएर उहाँलाई प्रविधि सिकाएर अहिले प्रविधि मैत्री बनाएर रोजगारीको अवस्था सिर्जना गर्न चाहन्छौँ, रोजगारीको व्यवस्था गर्न चाहन्छौँ। यसको लागि महानगरपालिकाले काम गरिरहेको छ। यी सबै धेरै योजनाहरू छन्। यी सबै योजनाहरू विकास र समृद्धि ल्याउनको लागि म यहाँलाई यदि नेपाली कङ्ग्रेसले चुनाव जित्यो भने प्रतिनिधि सभामा डाक्टर शेखर कोइरालाले चुनाव जित्नुभयो र प्रदेशमा केदार कार्की युवा नेता सधैँ सङ्घर्ष ल्यायो भने मलाई लाग्छ विराटनगरको जुन सपना छ, विराटनगरवासीको जुन सपना छ, जुन हामीले सपना देखेको छौँ, विराटनगर गौरवलाई कायम गर्ने, विराटनगरलाई नमुना सहर बनाउने, विराटनगरलाई समृद्ध विकासतर्फ लाने, त्यो सम्भव छ। धेरै योजनाहरू छन् हामीसँग। म लामो कुरा गर्न चाहन्न। विकासमा विराटनगर अगाडि बढौँ, समृद्धिमा विराटनगर अगाडि बढौँ। विराटनगरले आफ्नो गौरवलाई, आफ्नो नामलाई, आफ्नो कीर्तिलाई अगाडि बढाउन चाहन्छ। धेरै योजनाहरू छ। यो सबै योजनाहरू सम्पन्न गर्नको लागि यो नेतृत्व चाहिन्छ, एउटा सक्षम नेतृत्व चाहिन्छ। डाक्टर शेखर कोइराला भनेको यो मुलुकको नेतृत्व गर्ने, यो मुलुकको प्रधानमन्त्री हुन सक्ने, यो मुलुकको नेपाली कङ्ग्रेस जस्तो पार्टीको पार्टी सभापति हुन सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय पत्याएको व्यक्ति पार्टीले टिकट दिएको छ। केदारजी जो प्रदेशमा हुनुहुन्छ, जसले सङ्घर्षमा लडिरहने विद्यार्थी सङ्घर्षको एउटा पर्यायको रूपमा केदार कार्की हुनुहुन्छ। केदारजी र म सँगसँगै जेल पनि गएका थियौँ। एउटा सङ्घर्षको गाथा छ केदारजीको। विद्यार्थी युवा भइकन पनि जसरी सङ्घर्ष गर्नुभयो प्रदेशमा, केदारजी जस्तो नेतालाई हामीले अत्यधिक बहुमतले चुनाव जिताउँ। र हाम्रो सहानुभूति तर्फबाट डिला सङ्ग्रह लगायत धेरै नामहरू छ, उहाँहरू धेरै अग्रजहरू हुनुहुन्छ, योग्यहरू हुनुहुन्छ। नेपाली कङ्ग्रेसलाई चारवटा रूपमा चारवटा छाप लगाई नेपाली कङ्ग्रेसलाई अत्यधिक बहुमतले चुनाव जिताउन हार्दिक आग्रह गर्दै सम्पूर्ण विकास निर्माणको ग्यारेन्टी महानगरपालिका तर्फबाट हामी गर्छौँ। यहाँहरू विश्वास गर्नुहोस्, यहाँहरू विश्वास गर्नुहोस्, यो विश्वासलाई हामी कायम गर्छौँ र यिनी कुराहरू राख्दै नेपाली कङ्ग्रेसलाई अत्यधिक बहुमतले चुनाव जिताउन हार्दिक आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद विराटनगर महानगरपालिकाका मेयरज्यू, उहाँले आफ्नो विराटनगरको बारेमा र प्रगतिको बारेमा यहाँ।
Hello, namaste. Welcome to SM channel. If you like the videos, please subscribe the channel and hit the bell icon for latest update. Thank you for watching.